सम्भावना र उत्कृष्टताको खोजी Living with ICT presents Netgear ICT Award 2018. Title sponsor Netgear by Falcon International. Supported by official partners.
यस कार्यक्रममा सहभागी हुनुभएका र टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार। लिभिङ विथ आइसिटीले सूचना प्रविधिको क्षेत्रमा सम्भावना र उत्कृष्टताको खोजी गर्ने सन्दर्भमा आयोजना गरेको आइसिटी अवार्ड 2018ले हामी सबैलाई उत्साहित बनाएको छ र म खुसी व्यक्त गर्न चाहन्छु। आइसिटी अवार्डको यस तेस्रो संस्करणमा केही थप विशेषता र थप अवार्ड समेत सामेल गरिएको अझ थप उत्साहको र खुसीको विषय हो। यस अवार्डबाट सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। उहाँहरूको भविष्य सफल र उज्जवल रहोस्। राम्रो काम गर्नेहरूलाई सम्मान र प्रोत्साहन एवं गर्न चाहनेहरूलाई उत्साह दिनु हामी सबैको कर्तव्य हो। यस्ता पुरस्कारहरूले अवश्य नै यस दिशामा सम्मान र उत्साह, प्रेरणा थप्ने कुरामा महत्त्वपूर्ण योगदान पुर्याउनेछन्, मैले विश्वास लिएको छु। हामीले यति बेला अथवा हाम्रो देशले समृद्ध नेपाल र सुखी नेपालीको उद्देश्य लिएको छ। त्यसका निम्ति सुशासन र विकासको बाटो छानेको छ। यस काममा सञ्चार क्षेत्र र यसमा डिजिटलको प्रयोग अर्थात् यसलाई आधुनिक ढङ्गले विकास गर्दै जाने, विकासका निम्ति प्रविधिको प्रयोग, विकासका निम्ति विज्ञानको प्रयोग र प्रविधि र विकासको प्रयोग मार्फत नयाँ नयाँ आविष्कार र उपलब्धिहरू प्राप्त गर्दै जाने बाटोबाट हामी समृद्धि हासिल गर्न सक्दछौँ। आज विश्वव्यापी रूपमा सञ्चार र IT क्षेत्र एउटा सशक्त व्यवसायको रूपमा अगाडि आइरहेको छ। यो व्यवसाय अत्यन्त प्रभावकारी रहेको छ, यसकारण कि यसले दूरीलाई दूरी रहन दिँदैन, समयको अन्तराललाई अन्तराल रहन दिँदैन र सूचना, प्रविधि वा ज्ञान यसका पक्षहरूलाई तत्काल सर्वत्र फिजाउन यो उपयोगी छ। यसर्थ हामीले पनि स्टार्टअप र आइटीका अन्य सेक्टरहरूमा प्रोत्साहित गर्नका लागि लगानीकर्ताहरू, उद्यमीहरूलाई आग्रह गर्दछौँ र हाम्रो नीति छ यस क्षेत्रमा विशेष ध्यान दिने र विशेष रूपमा विज्ञान र प्रविधिको उच्च प्रयोग समयको गतिसँगै गर्दै अगाडि जाने र हाम्रा लक्ष्यहरू हासिल गर्ने। सन् 2020सम्ममा मध्य पहाडी राजमार्गबाट हामीले अप्टिकल फाइबर को हाइवे निर्माण गर्ने र त्यसमार्फत सञ्चार सुविधा र आइटीको पहुँचलाई सहज बनाउने त्यस काममा सरकार लागेको छ र गम्भीरताको साथ ध्यान दिएको कुरा म जानकारी गराउन चाहन्छु। हामीले विकासका लागि IT सेक्टरलाई हरेक क्षेत्रमा, प्रशासनको क्षेत्रमा ई गभर्नेन्स, कृषिको विकासका लागि ई एग्रिकल्चर, ई एजुकेसन अथवा अरू ई हेल्थ, अनेक सेक्टरमा यस्ता कुराहरूलाई अगाडि बढाउन सक्छौँ र यस सन्दर्भमा हामीले मन्त्री परिषदबाट पेपरलेस क्याबिनेटको सुरुवात पनि गरिसकेका छौँ।
यसलाई विस्तार गर्दै हामी अगाडि बढ्छौँ। हामीले समयलाई चिनेका छौँ र चिन्नुपर्छ। समयानुसार प्रविधि मैत्री र प्रविधिको प्रयोगमा हामी चुक्नु हुँदैन। म यस सन्दर्भमा फेरि एकपल्ट सबैमा धन्यवाद ज्ञापन गर्दै आयोजकहरूलाई उत्साहपूर्वक र आत्मविश्वासका साथ यस नयाँ क्षेत्रमा अगाडि बढ्न र उच्च सफलता प्राप्त गर्न शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।